आजको भिडियोमा चाहिँ हामी हेर्न जाँदैछौँ प्रोभिजन फर ब्याड डेप्टको चाहिँ हामी कसरी इन्ट्री गर्ने भनेर। कस्तो हुन्छ भने व्यापार व्यवसायमा चाहिँ कारबारहरू हुन्छन्, उधारोमा पनि कारबार हुन्छ र कतिपय उधारोहरू चाहिँ 100% नै रिकभर हुने, 100% नै उठ्ने भन्ने चाहिँ ग्यारेन्टी हुँदैन र पास्टको बिजनेसको हिस्ट्री हेरेर चाहिँ कति चाहिँ उठ्दैन त्यसलाई चाहिँ रिकभर गर्नको लागि चाहिँ प्रोफिट एन्ड लस एकाउन्टबाट प्रोफिटको केही पैसा चाहिँ नउठेको ब्याड डेप्टहरूको लागि चाहिँ छुट्याइएको हुन्छ र त्यसलाई नै भन्छ provision for bad debt. Provision for bad debt चाहिँ किन मेन्टेन गरिन्छ भनेदेखि जस्तो हामीले चाहिँ ब्यालेन्स सिटमा इन्ट्री गर्दाखेरि चाहिँ डेप्टर्सको हामीले चाहिँ पुरै डेप्टर्स चाहिँ इन्ट्री गरेको हुन्छ। ब्यालेन्स सिटमा चाहिँ हामीले रियल डेप्टर्स देखाउनको लागि चाहिँ हामीले चाहिँ नउठेका ब्याड डेप्टहरूलाई चाहिँ माइनस गरेर र हामीले चाहिँ जति पनि ब्याड डेप्टको लागि छुट्याइएका एमाउन्टहरू छ त्यसलाई माइनस गरेर रियल ब्याड डेप्टहरू घटाएर चाहिँ रियल डेप्टर्स चाहिँ देखाइन्छ, जसले गर्दा ब्यालेन्स सिटमा चाहिँ बिजनेसको रियल अवस्था चाहिँ देखिन जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रोभिजन फर ब्याड डेप्ट चाहिँ छुट्याइन्छ। त्यस कारणले गर्दा चाहिँ आजको भिडियोमा चाहिँ हामी हेर्न जाँदैछौँ प्रोभिजन फर ब्याड डेप्ट हामीले चाहिँ कसरी इन्ट्री गर्ने भनेर। अब हामी यहाँ हेर्न जाँदैछौँ, एउटा प्रब्लम छ, अब यसलाई चाहिँ हामी सोलुसन गरेर हेर्न जाँदैछौँ। फलोइङ इन्फर्मेसन are provided भनेको छ। प्रोभिजन फर ब्याड डेप्ट 10,000 दिएको छ, ब्याड डेप्ट 5,000 छ र डेप्टर्स 60,000 र create provision for doubtful debt 10% भनेको छ। अब अनि हामीलाई चाहिँ के बना भनेको छ भने प्रोभिजन फर डाउटफुल डेप्ट एकाउन्ट बना भनेको छ। एकाउन्ट भन्ने बित्तिकै हामीलाई लेजर बनाउन भन्यो, लेजर हामीलाई बनाउनु भन्यो, त्यही भएर हामीले लेजरको फर्मेट बनायौँ। र हामीले चाहिँ यसमा इन्ट्री गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छ भने जस्तो तपाईँको यहाँ प्रोभिजन फर ब्याड डेप्ट भनेर दिएको छ भनेदेखि यो भनेको चाहिँ ओपनिङ ब्यालेन्स हुन जान्छ। जस्तो opening provision for bad debt भनेको छ भने यो भनेको चाहिँ पहिलेदेखि छुट्याइराखेको तपाईँको ब्याड डेप्टको लागि कति छुट्याएको एमाउन्ट हो त्यो चाहिँ यो माथिको हो, यो चाहिँ भयो ओल्ड प्रोभिजन भन्छ यसलाई। अनि त्यसै गरिकन अब जसमध्ये चाहिँ 5,000 चाहिँ हाम्रो के भयो, 5,000 चाहिँ ब्याड डेप्ट नउठेको पैसा। र त्यसै गरिकन डेप्टर्स कति थियो, जम्मा डेप्टर्स कति थियो, 60,000 डेप्टर्स थियो। यहाँ माथि दिएको प्रोभिजन फर ब्याड डेप्ट भनेर दिएको छ, यो प्रोभिजनलाई चाहिँ हामीले यतापट्टि बाई ओपनिङ ब्यालेन्स भनेर अथवा ब्यालेन्स बिडी भनेर इन्ट्री गर्ने र कति रहेको छ 10,000, यसरी इन्ट्री गर्ने। र त्यसै गरिकन हाम्रो ब्याड डेप्ट 5,000 भएको छ, त्यो ब्याड डेप्ट चाहिँ नउठेको ब्याड डेप्ट चाहिँ हाम्रो यतापट्टि टु ब्याड डेप्ट भनेर यसरी इन्ट्री गर्ने। नउठेको कति छ 5,000 यसरी। अनि त्यस पछाडि हामीले चाहिँ यहाँ न्यू प्रोभिजन छ, यो new provision create provision for bad debt 10% भनेको छ। अब यो भनेको चाहिँ 10% चाहिँ हामीले डेप्टर्सको 10% हो यो, त्यही भएर हामीले चाहिँ यसको 10% भनेको कति हुन्छ 6,000 हुन्छ। 60,000को 10% भने 6,000 हुन्छ। त्यही भएर हामीले चाहिँ त्यसलाई चाहिँ यहाँ यतापट्टि साइडमा टु ब्यालेन्स सिडी भनेर यसरी राखिदिने। कति हुन्छ यो भनेको चाहिँ 6,000, यसलाई चाहिँ 10% अफ 60,000, यो चाहिँ हाम्रो क्वेसनको डेप्टर्स चाहिँ 60,000 थियो, त्यसको 10% भयो। यो चाहिँ हाम्रो न्यू प्रोभिजन भयो। तपाईँ ओल्ड प्रोभिजनलाई चाहिँ ब्यालेन्स बिडी भनेर यसरी इन्ट्री गरिदिनु, अनि त्यसपछि न्यू प्रोभिजनलाई चाहिँ तपाईँले ब्यालेन्स सिडी भनेर यसरी इन्ट्री गरिदिनु र त्यसै गरिकन अब टोटलिङ गर्नु। त्यसपछि अरू इन्ट्री केही पनि बाँकी छैन, टोटलिङ गर्यो। टोटल गर्दा कता धेरै आउँछ, यतापट्टि धेरै आउँछ, यतापट्टि 11,000 आयो र यतापट्टि पनि 11,000 लेख्नु पऱ्यो, यता पनि 11,000 लेख्ने। र त्यसपछि यहाँ नपुगेको एमाउन्टलाई चाहिँ हामीले चाहिँ बाई पिएल एकाउन्ट भनेर यसरी थपिदिने। एमाउन्ट पुगेन भने चाहिँ कता पुग्दैन, तपाईँले बाई पिएल एकाउन्ट भनेर थपिदिने। किन भन्दाखेरि प्रोभिजन फर ब्याड डेप्ट चाहिँ हामीले पिएल एकाउन्टबाट निकालेको पैसाले नै यसको एडजस्टमेन्ट हुन्छ, पिएल एकाउन्टमा यसको असर हुन्छ। त्यस कारणले गर्दा यसरी हामीले चाहिँ ब्याड डेप्टको चाहिँ इन्ट्री गर्न सक्छौँ। यो एकदमै सजिलो इन्ट्री रहेको छ। हुन्छ, तपाईँहरू क्लियर हुनुभयो होला। यदि तपाईँ कुनै क्वेसन छ भनेदेखि कमेन्टमा भन्न सक्नुहुन्छ, अर्को भिडियोमा चाहिँ रिप्लाई दिनेछु। हुन्छ, आजको भिडियोमा यति नै, धन्यवाद।